पनि आगो अनि पानीसँग मजाक गर्नुहुन्न। तर सामाजिक सञ्जालमा यति बेला एउटा भिडियो खुब भाइरल भइरहेको छ, जुन देख्दा तपाईँ चकित पर्नुहुनेछ। दृश्यमा एकजना युवाले हात खुट्टा बाँधेर ओलितो नदीमा हाम फालेको देखिन्छ। भिडियोमा हात खुट्टा भाँच्दै गरेका एकजना व्यक्तिले भन्छन्, मर्यो भने हामी जिम्मेवार हुने छैनौँ। एकजना फेसबुक प्रयोगकर्ताले आफ्नो फेसबुकमा पोस्ट गरेको एउटा भिडियो यति बेला खुब भाइरल भइरहेको छ। दार्चुला जिल्लाका एकजना युवाले हात खुट्टा बाँधेर नदीमा हाम फाल्दै स्टन्ट देखाइरहेका छन्। जोखिम मोल्दै ती युवाले नदीमा हाम फालेको भिडियोले धेरैलाई हैरान बनाएको छ। साथीहरूको समूहमा मजाक मजाकमै उक्त गतिविधि भइरहेको सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा देखिन्छ। भिडियोमै नदीमा हाम फाल्ने व्यक्तिले भनेका छन्, यस्तो रिस्क लिने काम नगर्नु हुन अनुरोध समेत गरेका छन्। त्यसरी हाम फाल्दा आफू मर्ने जस्तै भएको अनुभव समेत उनले बताएका छन्। आफूले एक्सपिरियन्सका लागि मात्रै यसो गरेको भन्दै उनले यसो नगर्न सुझाव दिएका छन्। गर्मीको महिनामा नदीमा पौडी खेल्ने क्रममा धेरैको ज्यान जाने गरेका धेरै समाचारहरू सुनिन्छन्। यस्ता गतिविधिहरूले झन् जोखिम निम्त्याउने प्रश्नै देखिन्छ। यस्ता खालका गतिविधिहरू नगर्न र नगराउन सबैमा हार्दिक अनुरोध गरिन्छ। पछिल्लो समयमा नदीमा डुबेर ज्यान गुमाउनेहरूको संख्या।